नमस्कार, प्रवासी अनलाइन हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णमा सप्रेम स्वागत गर्छु। आज पनि उपस्थित भएको छु, म हुँ क्षितिज र यति बेला मलाई प्रविधिबाट असिस्ट गर्दै हुनुहुन्छ शेखर चापागाईजीले। तपाईँ प्रवासी अनलाइन संसारको जुनसुकै कुनामा रहेर पनि www.pravasi.online मार्फत संसारभरबाट हामीलाई हेर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो फेसबुक पेज प्रवासी अनलाइन मार्फत पनि तपाईँले हामीलाई प्रतिक्रियाहरू, सुझाव सल्लाह अथवा हाम्रो च्यानललाई सब्सक्राइब, त्यस्तै गरी लाइक गर्न सक्नुहुन्छ र हामीलाई थप कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। प्रवासी अनलाइनको यो विशेष कार्यक्रममा हामी विभिन्न व्यक्ति विशेषहरूको अन्तर्वार्ताहरू लिने गर्दै आएका छौँ र आजको यो श्रृङ्खलामा पनि त्यस्तै प्रकारको एउटा अन्तर्वार्ता रहेको छ। सुरुवातमा भने म यहाँहरू सबैजना जसले हामीलाई हेरिरहनु भएको छ, संसारको जुनसुकै कुनामा रहेर छरिएर बस्नुभएका हाम्रा तमाम दिदीबहिनीहरूलाई हामी आज रक्षाबन्धनको यो पावन अवसरमा प्रवासी अनलाइन परिवारको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैजना दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना र ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। र विशेष गरी दर्शकहरू, हामी कसैका अन्धभक्त समर्थक पनि होइनौँ र कसैका घोर विरोधी पनि होइनौँ, तर समाजभित्र भएका त्यस्ता उठाउनु पर्ने विषयहरूमाथि हाम्रो सदैव सरोकार रहन्छ र तिनी विषयहरूमाथि हामी चर्चा परिचर्चा गर्ने प्रयास गर्छौँ हाम्रो यो विशेष प्रस्तुतिमा। आजका लागि हामीले एकजना अतिथि निम्त्याएका छौँ र संयोगवश आज रक्षाबन्धनको दिनमा एकजना चेलीलाई नै हामीले अतिथिको रूपमा निम्त्याएका छौँ। यहाँ विशेष गरी उहाँ कुनै चर्चित सेलिब्रिटी हुनुहुँदैन अथवा उहाँ त्यति धेरै चर्चाको शिखरमा हुनुहुँदैन, कुनै सामाजिक संस्थाको उहाँ प्रमुख पनि हुनुहुँदैन, तर पनि हामी उहाँलाई यो कार्यक्रममा निम्त्याएका छौँ। यसर्थ निम्त्याएका छौँ कि उहाँले जुन यो प्रवासमा रहेर पनि एउटा आफ्नो व्यवसाय गर्नुभएको छ फुर्सदको समयमा र त्योबाट केही आय आर्जनहरू पनि गर्दै आउनुभएको छ। त्यो चाहिँ हाम्रा लागि एउटा महिला चेली भएर पनि आफूले जानेको सिप, आफूले जानेको कलालाई नेपालीहरूको माझमा प्रस्तुत गर्दै आउनुभएको छ। त्यो कुराले चाहिँ हामीले उहाँको जीवनप्रति चासो राखेका हौँ। उहाँका सुख दुःख सङ्घर्षका धेरै कुराहरू हामी आजको कार्यक्रममा रहेर उहाँसँग सुन्छौँ र साट्छौँ पनि। विशेष गरी झापाको दमकबाट आजभन्दा 4 वर्ष अगाडि एउटा सप्लाई कम्पनीमा कामदारको रूपमा उहाँ दुबई आउनुभएको हो। अब केही सपनाहरू बोकेर आउनुभएको थियो, ती सपनाहरू कहाँसम्म पुगे त्यो त उहाँकै मुखबाट सुन्छौँ। तर उहाँलाई आजकल उहाँको वास्तविक नामले भन्दा पनि एउटा उपनामले बढी चिनिनुहुन्छ, अर्थात् यहाँ दुबईमा रहेको नेपाली पार्क भनेर चिनिने बर्दुबई स्थित नेपाली चौरमा उहाँलाई चटपटवाली दिदी भनेर सबैले चिन्नुहुन्छ। आज हामी उहाँको विषयमा कुराकानी गर्छौँ। उहाँको नाम हो तारा देवी पोखरेल निरौला। आज हामी उहाँसँग रहेर कुराकानी गर्छौँ। दिदी, यहाँलाई स्वागत छ।
नमस्ते है, हजुरलाई पनि धन्यवाद मलाई यति दिनुभएकोमा। अब होइन कि म के भन्छु भने भाइ सुन्नुहोस्, काम भनेको सानो ठुलो केही हुँदैन है, सबै कुर्सीमा बस्ने पनि कामै हो, हामी काम गर्ने पनि कामै हो। अनि अब विदेश आइयो पैसा फसाएर, अब मेन पावरमा त्यत्रो दिएर आउने बित्तिकै कम्पनी टुटो, के गर्नु त भनेर साथीभाइसँग सल्लाह लिएँ। म त अब गर्छु हेर, कतिकै नगर भने कतिकै गर भने गर्छु। त्यति बेला मसँग कि 100 रुपियाँ सामान किन्ने पैसा पनि थिएन, त्यो अवस्थामा थिएँ म। कम्पनी टुटो, म कहाँ जानु, खानु कसरी, के गर्नु विदेशको ठाउँमा है। त्यति बेला मैले एउटा भाइले मलाई धेरै सहयोग गर्नुभयो, उहीँबाट पैसा दिएँ, लिएर मैले सामानहरू किनेर म चटपटे बेचेँ, उहाँहरूले नै सहयोग गर्नुभयो। त्यसरी नै म अघि बढेँ।
यो चटपटको यात्रा अलिकति सुरु गर्नुभन्दा अगाडि म केही कुरा सोध्न चाहन्छु। जस्तो 4 वर्ष अगाडि चाहिँ तपाईँ कस्तो खालको सपना बोकेर आउनुभएको, एउटा सप्लाई कम्पनीमा आउनुभएको थियो होइन काम गर्नलाई, कामदारको रूपमा?
अब म नेपालदेखि त सप्लाई कम्पनी भनेर आएको थिइनँ है, महिनाको 50-60 हजार भनेर अब 1.5 लाख रुपियाँ फसाएर आएको थिएँ। यहाँ आइपुगेपछि अब कम्पनी आएँ, 6 महिना काम गरेँ, 6 महिनामा कम्पनी टुटो। कम्पनी टुटेपछि अब काम छैन, अब पैसा सेलरी पनि दिँदैन, बेसिक पनि दिँदैन, 800 सेलरीमा आएको थियो, 12 घन्टा ड्युटी थियो, र पनि त्यही पनि टुटो। अब के हुनु त्यहाँभन्दा, यसो पार्ट टाइमहरू गएँ।
अब कम्पनीले जान दिँदैन थियो, पार्ट टाइमहरू हिँडेँ, कति दुःख गरेँ, कति के गरेँ। अब त्यो त के आफूलाई थाहा छ कि भगवान्लाई थाहा छ है।
अब यो विदेश आउँदाखेरि चाहिँ कस्तो खालको सपना देखेर आउनुभएको थियो? अघि भर्खरै भन्नुभयो 50-60 हजार रुपियाँ कमाइ हुन्छ भन्ने खालको कुरा गर्नुभयो होइन। अब त्यो सपना सँगसँगै तपाईँका आफ्नै सपनाहरू चाहिँ के थिए? तारादेवीका आफ्ना मनका सपनाहरू, जस्ता अब विदेश गएर म यस्तो गर्छु, यस्तो गरौँला भन्ने सपनाहरू सजाएको हुन्छ नि मान्छेहरूले, तपाईँको आफ्नो सपनाहरू चाहिँ के थियो?
अब थियो नि विदेशमा त सबैले सोच्थे अब पैसाको बोटै हुन्छ भन्ने सोचेर आइयो होइन। यसो गर्छु, घर बनाउँछु, जग्गा किन्छु, टन्न पैसा हुन्छ, पैसावाली हुन्छु भनेपछि अब जसले पनि बगेको आगो ताप्छ, निभेको कसैले ताप्दैन। अब मसँग हिजो 1 रुपियाँ थिएन, मेरा साथीभाइ थिएनन्। अहिले मसँग दुःख गर्छु, नेपालमा त के दुःख गर्छु थाहा छैन होइन, यहाँ यत्रो दुःख गर्छु, सबैजना मेरो आफ्नो छन् अहिले। हो त्यस्तो हुँदो रहेछ क्या। पहिले कहाँ थिएँ, अहिले त मलाई धेरै भगवान्ले साथ दिनुभएको छ, सधैँभरि यसरी नै साथ दिनु भन्दैछु है।
अब विशेष गरी तपाईँ चटपटवालीको नामले प्रचलित हुनुहुन्छ, चटपटवाली दिदी भनेर चिन्छन्। तपाईँको हातको जादु होला सायद, तपाईँको चटपटलाई साह्रै रुचाए मान्छेहरूले। यहाँ जस बर्दुबई यो नेपालीहरू जम्मा हुने चौरमा गएर त्यो हामीले सोद्धाखेरि पनि दिदीलाई हामी चिन्छौँ, साह्रै रमाइलो, उहाँको हात मिठो छ भन्ने खालको कुराहरू गर्नुहुन्छ। तपाईँले चाहिँ यो चटपट बनाउन चाहिँ कहाँबाट सिक्नुभयो? त्यहाँबाट सुरुवात गर्छु कुरा।
मैले चटपटे बनाउन यहीँबाट सिकेको हो, मैले चटपटे बनाउन यहीँबाट सिकेको। म नेपालमा चाहिँ सब्जीवाली भनेर फेमस थिएँ है, नेपालमा सब्जी बेच्थेँ, चटपटे भनेर मैले यहाँ आएर सिकेको। हामी खानालाई बनाउँथ्यौँ, त्यही खाँदा यसो कसरी हुन्छ के हुन्छ सबै थाहा थियो अब, अनि त्यसै गरी बनाएँ। अहिले त थुप्रै चेलीहरू पनि 4-5 जना भए मेरो यो युट्युबमा आएदेखि त। पहिले म एक्लै थिएँ, अहिले त 4-5 जना आए। र पनि भाइको चटपटे दिदी, तारा दिदी, नाम थाहा नहुने नि, तारा दिदी यता आउनु न, तपाईँकै खान्छौँ हामी भन्छन्, खै मिठो हुन्छ भन्छन्। त्यो चाहिँ अब उहाँहरूलाई नै जे सबैले साथ दिएको छ मलाई।
सुरुवातमा चाहिँ अप्ठ्यारो लागेन? हामी नेपालीहरूको बानी अथवा विशेष गरी हाम्रो समाजमा अब यो काम सानो, अब यो काम ठुलो भन्ने खालको त्यो एउटा भिन्नता हुन्छ नि, कामको भिन्नता नेपाली परिवेशमा हामी देख्छौँ। तपाईँलाई सुरुवातमा चाहिँ म एउटा महिला भएर पनि चटपट के बेचौँ जस्तो लाग्यो कि लागेन, अथवा अरूले तपाईँलाई चटपट बेच्छु भन्दाखेरि तपाईँको कुरालाई समर्थन गर्ने मान्छेहरू चाहिँ कतिजना थिए?
कसैले थिए, मसँगै पढ्ने एउटा साथीले फर्स्ट दिनमै मसँगै आई, ओइ तँलाई लाज भएन तेरो फ्यामिलीमा भने। मैले इज्जत बेचेको छुइनँ, चटपटै बेचेको छु, के को लाज, गरेर खानुपर्छ हेर, तँलाई लाज भयो भने त मेरो छेउमा नबस, यसै गरी भने मैले। त्यसपछि ऊ कति हप्ता भेट भएन, सम्पर्क भएन हेर्नुहोस्। अनि सबैजनाले भने हो ठिक भन्नुभयो दिदीले, दुःख गरेर खानुपर्छ, कुनै पनि काम ठुलो सानो हुँदैन क्या। अहिले म घरमा काम गर्छु, हप्तामा एक दिन छुट्टी हुन्छ, चटपटे बेच्छु, किनभने आफ्नो भविष्य सोचेर हो नि त मैले। काममा ठुलो सानो लजाउनु ओर्नु केही हुँदैन हेर्नुहोस्। अझै पनि अरू पनि भेटेँ भने गर्छु, तर अब यहाँ के गर्नु, शुक्रबार मात्रै हुन्छ, अरू दिन सधैँ हुँदैन। आफ्नो भविष्यको लागि के हो कसो हो सोच्दैछु।
भनेपछि अहिले चाहिँ तपाईँ हप्ताको एक दिन जुन दिनमा तपाईँको बिदा मिल्छ त्यो बिदाको दिनमा मात्रै चटपट व्यवसाय गर्दै आउनु भएको छ?
मेरो चाहिँ छुट्टी चाहिँ फ्राइडे हुन्छ, शुक्रबारै चाहिँ मेरो चटपटे, यहीँ शुक्रबार नेपाली पार्कमै चाहिँ म चटपटे बेच्छु।
प्रायः शुक्रबार पनि अब व्यवसायको हिसाबले पनि धेरैजना नेपालीहरू जम्मा हुने दिन पनि हो होइन, तपाईँको लागि फाइदा छ होइन?
हजुर, फाइदा मलाई धेरै फाइदा। अस्ति ईदमा पनि कमाएँ मैले, ईदमा मेरो पनि 2 दिन छुट्टी भयो, 2 दिन यहीँ बेच्न आएँ, 2 दिन ईदमा पनि यहीँ के अरे मेरो एउटा साथीले दिदी पुरा मान्छे छन् भने लु त भनेर अनि चटपटे 2 दिन बेच्न आएँ छुट्टीमा। छुट्टीमा मलाई बसेर उ गरेर मन छैन क्या, आफ्नो भविष्य हेर्नुपर्छ।
भनेपछि यस छुट्टीको समय चाहिँ तपाईँ पुरा सदुपयोग गर्नुहुन्छ होइन व्यवसायमा?
अब बिहान जुरुक्क उठो, प्याज काटो, धनियाँ, कति काम मेहनत हुन्छ नि यसमा पनि। मान्छेले भन्दा ए भन्छन् है, तर आफैलाई थाहा हुन्छ। बिहान अब छुट्टीको दिन पनि म अरू दिन 5 बजे उठ्थेँ भने 7 बजे उठ्छु, यही धमाधम 7 बजेदेखि 3:45 बजीसम्म राख्छ यही चटपटे बनाउने सामान।
हजुर
तर अब भन्छन् सानो उ भनेर है, यसो एक दुई पैसा, त्यसै पैसा कमिँदैन क्या, त्यसै हुँदैन, मेहनत नगरी नि फल पाइँदैन, मेहनत गर्नुपर्छ जेमा पनि।
हजुर। अब तपाईँको चटपट रुचाउनुको कारण के होला? केही विशेष खालको तपाईँले बनाउनुहुन्छ होला नि, त्यो चटपटमा पनि मिसाउने चिजहरू अथवा त्यसमा प्रयोग गर्ने चिजहरू अलिकति फरक छ, यो चाहिँ मैले फरक प्रयोग गरेको छु होइन, त्यो भएर सायद मेरो चटपट रुचाउँछन् होला भन्ने खालको केही छ त्यसमा तपाईँले बनाउने चटपटमा?
खै त्यो चाहिँ मलाई अब म तिर हाल्छु होइन, नेपालमा जे जे हाल्ने गरेको थियो त्यही त्यही सामान हाल्छु म, नेपालैदेखि मगाउँछु।
होइन, नेपालीदेखि तिर कालो तिर भुटेर पिसेको हो त्यस्तो फिरुङ्गेहरू उही नेपालीदेखि मगाउँछु, त्यही हाल्छु धनियाँ पाउडर होइन, त्यही हाल्नुपर्ने हो चटपटेमा। अनि त्यही ऊहरू अरू थोक त म हाल्दिनँ, र पनि सबैले अब रुचाउनुहुन्छ, यही खुसी लाग्छ।
अब दिनको भन्नाले अब यो छुट्टीको दिनमा, यो बिदाको दिनमा चाहिँ तपाईँले व्यापार गर्दाखेरि कति जति कमाइ हुन्छ? यो छुट्टीको दिनको एक हप्ताको मात्रै कुरा गर्नुहोस्।
पहिले त म कमाउँथेँ 500-600 है, अहिले चाहिँ छैन कमाइ, अहिले धेरै भए। अहिले पनि गए पनि यसो 200-300 बस्नुभन्दा त किन ऊ भनेर यसो अब गरिराखेको बानी मनै मान्दैन हौ बस्नलाई फेरि।
ए भनेपछि अब जस महिनामा 4 शुक्रबार बिदा हुन्छ यहाँ होइन, करिब करिब तपाईँले नेपाली 40,000 50,000 रुपियाँ चाहिँ यो एक्स्ट्रा व्यापारबाट पनि कमाइरहनु भएको छ आफ्नो काम बाहेक पनि।
हजुर। त्यो पनि त्यो कमाइराखेको छु, खाना र रुम भाडा तिर्न मैले आफ्नो सेलरी चढाएको छुइनँ, यही चटपटेरै पुगिराखेको छ मलाई।
ए अब विशेष गरी अब चटपट व्यवसायले चाहिँ तपाईँको स्यालेरीलाई सेभ गर्ने काम पनि गरिरहेको छ होइन?
हजुर हजुर हजुर।
केही तपाईँले नेपालमा केही जोड्नुभयो यो 4 वर्षमा?
अहिलेसम्म चाहिँ जोडेको छुइनँ, खै जोड्छु चाहिँ भन्दैछु, अहिलेसम्म चाहिँ छैन।
के रहेछ अब मान्छेहरू धेरै सपना बोकेर आउँछन् दुबईमा, विशेष गरी महिला दिदीबहिनीहरूले धेरै दुःख पाएको कथाहरू हामी सुन्छौँ। त्यो कथा पनि वास्तविक कथाहरू हुन् होइन, तपाईँ हाम्रै आँखा अगाडि हामीले देखिरहेका छौँ। के छ यो दुबई चाहिँ, दुबई अथवा विशेष गरी खाडी मुलुकहरू चाहिँ महिलाको लागि उपयुक्त ठाउँ रहेछ जस्तो लाग्छ यहाँलाई?
अब कोही आउँछन् रहरले है, कोही आउँछन् बाध्यताले, म चाहिँ बाध्यताले आएको है, म चाहिँ त्यस्तै बाध्यताले आएको। अब कोही खुसीले आउँछन्, कोही रहरले आउँछन्, कोही मोजमस्ती गर्न पनि आउँछन्। मैले देखेको छु यो बर्दुबईमा भरे बेलुका जानुपर्छ है, अब कति देखिन्छ मान्छे, कति भन्छन् ए म त जबरजस्ती आएको, यस्तो खुसी, यस्तो थियो यस्तो थियो भन्छन् है, म त उ गर्न आएको भन्छ। तर म त बाध्यता पैसा कमाउन आएको, म इज्जत बिगार्न दाग लाउन आएको होइन। बाध्यता आफ्नो मेहनत गर्छु, पैसा कमाउँछु, पछि आफ्नो भविष्य बनाउँछु भनेर आएको।
परिवारमा कतिजना हुनुहुन्छ तपाईँको?
मेरो परिवारमा मेरो माइतीमा बुवा आमा, घरमा पनि अब खोइ के भन्नु, मेरो श्रीमानको दुईवटा हो, म जेठी हो है।
हजुर। ए हजुर
उहाँले कान्छी गाईदेखि म बाहिर बाहिर हिँडेको, र पनि उहाँकै सत्तैमा बस्छु, उहाँकै हुन्छु भन्ने अब नहिँड्नु हिँडिगएँ है।
हजुर
त्यही भएर म उहाँकै सत्तैमा बस्छु, उहाँकै हुन्छु भनेर म उहाँकै उसमा छु।
हजुर
आफू कमाउँछु, आफू खान्छु, आफू सक्षम छु, जस आफूले गरेको छु।
हजुर
मलाई उहाँको कमाइ कसैको मलाई चाहिँदैन। माइतमा पनि अब भोलि छोरी हिँडी, भोलि दुःख नहोस्, म यसको दुःख देख्नु नपरोस् भनेर म विदेश आएँ।
हजुर
म वास्तविक भन्नुपर्दा मेरो छोराछोरी छैन, 18-19 वर्ष भयो बिहा गरेको, मेरो छोराछोरी भएन।
हजुर हजुर।
मेरो श्रीमानले अर्को ल्याउनु भयो। उतापट्टि छोरै छोरा छन् तिनवटा, एउटासँग त अब ठुलो चाहिँ म अब सबै गफसप राम्रै हुन्छ, सबै ऊ हुन्छ। एक्लै पनि बाँच्नुपर्छ भोलि के हो के हो दुःख बिराम भएपछि भोलि कसैले हेर्दैन। पैसा भयो भने त सबैले हेर्छ। अहिले तपाईँ पनि बाटो हिँड्दा भन्नुहोस्, अहिले मसँग पैसा छ भने ए यो दिदी बिरामी हुँदा लैजाउँ न हस्पिटल भन्नुहुन्छ। भोलि म बाटोमा त्यत्तिकै तेर्सिएँ भनेदेखि ए बिस्कुट खाने पनि छैन, नजाउँ हौ, यो बाटो नजाउँ, त्यो आफै आफ्नो गोजीको जान्छ। अहिले स्वार्थी जिन्दगी भोकेन भन्नुहोस्, त्यही भएर म उ गर्छु। मैले चटपटे बेचेर कमाएको जहाँ जहाँ वृद्धाश्रम छ म त्यहीँ त्यहीँ दिँदै दिँदै जान्छु। अस्ति पशुपतिमा दिएँ 80,000 रुपियाँ है, भुइँचालोलाई दिएँ। म वृद्धाश्रम जहाँ जहाँ छ नि मैले थाहा पाउने झापा हुँदी जहाँ जहाँ म त्यहीँ त्यहीँ पैसा दिँदै जान्छु, किनभने भोलि मेरो पनि भविष्य त्यही हो कि भनेर। मैले चटपटे बेचेर कमाएर राखेर ऊ छैन, म जस्तो के अरे मैले दुःख पाएँ अरूले पनि दुःख नपाउन् भनेर म सबैलाई सहयोग गर्छु। मलाई अस्ति काठमाडौँबाट नि भन्नुभयो किन यसरी पठाउँछौ होइन, मैले मेरो आफ्नो मान्छेको किन यसो गर्छौ दुःख गरी गरी, होइन, किनभने भोलि मैले पनि मर्नुपर्छ, मेरो कोही छैन। मैले काहीँ यसो सहयोग गरेँ धर्म गरेँ भने मलाई पनि धर्म मिल्छ हो भन्नु हो।
ए भनेपछि जीवनमा एक किसिमको वज्रपातको महसुस तपाईँलाई अथवा भोगाई एउटा छ, त्यही भएर पनि सबै कुराहरूबाट चाहिँ तपाईँ जीवनमा चाहिँ अलिकति भित्रैबाट डर भएर जीवनको एक्लाइमा म जिउँछु, एक्लै सक्षम हुन्छु भनेर तपाईँ विदेश आउनुभएको है।
हजुर, म जीवनमा म एक्लै खान्छु, एक्लै बाँच्छु, म एक्लै गर्छु भनेर पनि आएको होइन। मलाई साथ चाहिन्छ, हेर्नुहोस्, साथ भनेको जसलाई पनि चाहिन्छ, बुझ्नुभयो। तर मैले भोलि पैसा भयो भने मलाई सबैले हेर्छन्, मेरो गाउँकोले पनि हेर्छन्, भएन भने त कसैले हेर्दैनन्।
भनेको अहिलेको सम्बन्धहरू अथवा अहिलेको जुन सम्मान हुन्छ नि सम्बन्धहरू चाहिँ विशेष गरी पैसामा नै निहित भएको सम्बन्धहरू रहेछन्, तपाईँले त्यस्तै महसुस गर्नुहुन्छ?
होइन, मेरो श्रीमानबाट त मेरो घर परिवार त पैसाको होइन, मलाई बाहिर नजा भनेको है।
हजुर।
नभए पनि उहाँ मेरोबाट छोराछोरी नभए पनि उहाँले मलाई नगरेको होइन, गरेको हो होइन। नजा नगर, यहीँ बस यहीँ गर भने अब गरिब हामी खेती किसान गर्ने यहीँ बस्ने पर्दैन जान। म जबरजस्ती हिँडेको, म हिँडेको त बाहिर हिँडेको म 10-12 वर्ष भयो, जति भयो कान्छी गएको त्यति भयो हिँडेको। अब एउटै घरमा ऊ नबसेर त्यस्तो पैसा होइन, अहिले उहाँले पैसा यताउता भनेर यसो
अहिले परिवारमा चाहिँ कस्तो छ तपाईँहरूको?
राम्रो छ। पहिले पनि राम्रो थियो, श्रीमानसँग त राम्रो छ, अरूसँग त अब म घरै जाँदिनँ, गएकै छु 4 वर्ष भयो अब नेपालै नगएको।
हजुर। ए भनेपछि श्रीमानसँग चाहिँ हजुरको गफ कुराकानी भइरहन्छ।
कुराकानी भइरहन्छ।
र विशेष गरी दिदी, अब तपाईँले जीवनमा धेरै कुराहरूको अनुभव गर्नुभयो, दुःख सुख अनि परिश्रम मेहनत सबै कुराहरू, अनि जीवनमा अलिकति एक किसिमको मैला भएको हिसाबले वज्रपातको कुरा पनि गर्नुभयो होइन। अब यसरी जीवनका धेरै धेरै आयामहरू, जीवनका धेरै धेरै भोगाइहरू बुझिरहँदाखेरि आफ्नै जीवन चाहिँ तपाईँलाई कस्तो लाग्छ अथवा जीवनको परिभाषा के हो जस्तो लाग्छ?
मलाई जीवनदेखि नि यस्तो पनि लाग्छ कि म थुक्क यस्तो भएर जन्मिनुभन्दा त मेरा दिदी बहिनीहरू हेर्छु, साथीभाइ हेर्छु है, त्यस्तो पनि लाग्छ। अनि यस्तो पनि लाग्छ अहिले चाहिँ म जतिको खुसी र म जतिको हिम्मतवारी को छ र, कोही छैन जस्तो पनि लाग्छ। मेरो काकाको छोरीहरूले भन्छन्, तैँले चैन गरिरहेछस्, तैँले दुःख पाइस् तेरो ठाउँमा, तर तैँले सुख पनि पाइस्, देश विदेश गरिरहेछस्, पुरा युट्युबमा आइरहेछस्, फेसबुकमा फेसन गरिरहेछस्, के दुःख भन्छस् हामी हेर भन्छन्। त्यसैमा पनि चित्त बुझ्छ,
ए त्यसरी पनि तपाईँ चित्त बुझाइरहनु भएको छ है।
चित्त बुझ्छ होइन। मैले दुःख पनि पाएँ, सुख पनि पाएँ, अब तर भविष्यमा सुखै पाऊँ भन्ने छ क्या मलाई।
भनेको सपनाहरू केही बुन्नु भएको छ अथवा तारा हरेक मान्छेको जीवनमा आफ्ना एक किसिमका सपनाहरू हुन्छन् नि, म चाहिँ अब यो गर्छु अथवा मेरो जीवनलाई म यसरी लैजान्छु भन्ने खालको सपनाहरू पालेको हुन्छन्। तपाईँले चाहिँ आफ्नै जीवनमा मेरो जीवन चाहिँ यस्तो होला अथवा म यस्तो गर्न चाहन्छु भन्ने केही सपनाहरू पाल्नु भएको छ?
मैले त्यो म अब स्वर्गकै हुन्छु भन्ने त मलाई छैन, किनभने अब सुरुदेखि नै भएन पनि, ठेसै ठेस, जहाँ हिँड्दा पनि ठेसै मात्रै लाग्ने, जहाँ हिँड्दा पनि ठेसै मात्रै लाग्ने, त्यो त मैले सोचेकै छुइनँ। एउटा सानो घर होस् है, त्यहाँ यसो दुई मुटुको मिलन होस्, त्यति मात्रै चाहेको छु मैले, अरू थोक त केही चाहेको छुइनँ।
जीवनमा जे होस् तपाईँ घर परिवार आफ्नो घरबाट चाहिँ जीवनभरि चाहिँ त्यो साथ मिलिरहोस् भन्ने खालको चाहिँ सोचिरहनुहुन्छ होइन?
हो, त्यही मात्रै सोचेको छु, जीवनभरि मिलिरहेकोस् त्यही मात्रै हो, अरू थोक केही चाहेको छुइनँ मैले।
अलिकति म सोध्न चाहन्छु, तपाईँहरूको प्रेम विवाह थियो कि माघी विवाह नै थियो?
प्रेम विवाह थियो, माघी बिहा थिएन, त्यही भएर खै अब त्यही होला, खै मायाकै कुरा भन्छन् मलाई साथीभाइहरू कति, ए उले अर्की आएर मजा बसेको छ के हो भन्छन्।
ए भनेपछि यो मायाको कुरा रहेछ, यो मायाको कुरा रहेछ होइन?
त्यस्तो गर्नु हुँदैन, कुकुरै हाम्रो खुट्टो टोक्छ, हाम्रो खुट्टो कहिल्यै कुकुरको खुट्टो हामी टोक्छौँ, कुकुरको खुट्टो हाम्रो मात्रै टोक्छ नि त। म त्यो भन्छु, आफ्नो सत्यको विजय एक दिन अवश्य हुन्छ, हो कि भन्नुहोस् न।
अब तपाईँको जीवनका कहानीहरू सुन्दै जाँदा धेरै रोचक लागिरहेको छ हामीलाई, अझै रमाइलो लागिरहेको छ र बिचबिचमा तपाईँका दुःखहरू सुन्दाखेरि अलिकति नमजा पनि लागिरहेको छ। प्रेमको कुरा गरिहाल्नुभयो, अब प्रेम विवाह हो भन्नुभयो होइन, उहाँसँग सरसँगको भेटघाट चाहिँ तपाईँहरूको कसरी भयो? पहिलो भेटघाट सम्झिनुहुन्छ आज?
खोइ
कहाँ भेट भएको थियो, कसरी भेट भएको थियो?
त्यो त कसरी भेट भयो भने म सब्जी व्यापार गर्थेँ, उहाँ गाडीमा हिँड्नुहुन्थ्यो है, उहाँ कन्ट्र्याक्टर गर्नुहुन्थ्यो, म सब्जी व्यापार ल्याउँथेँ, इन्डियाबाट सामान ल्याउँथेँ सब्जीहरू, त्यसरी नै भेट भयो। धरानबाट ल्याउँथेँ, त्यसरी नै गाडीमै भेट भयो हाम्रो।
ए भनेपछि एउटा सागसब्जीले को व्यापारले बढाइदिएको सम्बन्ध हो त्यो चाहिँ है?
हजुर हजुर, सब्जी व्यापार बगै त्यहीँबाटै आएको हो।
ए तपाईँहरूको समयमा बेलामा चाहिँ जस्तो अब आफूलाई मन परेको मान्छेलाई कहीँ भेट्न जाने अथवा हुन्छ नि त्यस्तो खालको केही हुन्थ्यो कि हुँदैन थियो?
त्यस्तो त कहिल्यै भएन, आफ्नो व्यापार थियो, म हटिया हटिया हिँड्थेँ है, हटिया हटिया हिँड्थेँ, होलसेल बेच्थेँ, त्यस्तो त कहिल्यै भएन। अब बिहान गयो सामान ल्यायो, उही भेट त हाईहरू, ठिक छ, के छ कसो छ त्यही छ।
प्रेमको सुरुवात कोबाट भएको थियो? उहाँले गर्नुभयो कि प्रस्ताव या तपाईँले राख्नुभयो?
खोइ त्यो चाहिँ मलाई पनि खोइ थाहा भएन, एकैचोटि के भयो थाहा भएन मलाई।
ए
त्यो चाहिँ एकैचोटि उहाँको साथीहरूले यस्तो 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 भने है। अनि त्यसो भन्दा म त उहाँलाई अब यस होइन होइन मन पराएको थिइनँ, त्यो त हुनै ऊ नसक्ने कसरी भयो यो।
त्यसै पनि मन पराइरहनु भएको
अब हाम्रो प्रेम पनि भएको होइन, बिछोड पनि झगडा पनि भएको होइन, खोइ कसरी भयो भगवानै जानुन्।
भने यो नजानिदो किसिमको प्रेम हो होइन?
के गर्नु, अभागी खप्पर जहाँ जहाँ अभाग छ त्यहीँ लगिदियो क्या।
तर जस मैले प्रेम गरेको मान्छे त छ संसारमा, मेरै वरिपरि नै छ भन्ने चाहिँ तपाईँलाई खुसी लाग्छ होला नि होइन?
त्यति नै मात्रै हो, त्यही मात्रै हो, अर्को केही छैन मसँग।
मनलाई सम्हाल्ने पनि धेरै तरिकाहरू हुन्छन्, त्यो मध्येमा तपाईँ त्यही सोच्नुहुन्छ जस मैले प्यार गरेको मान्छे अथवा मैले चाहेको मान्छे मेरो वरिपरि छ भन्ने चाहिँ तपाईँलाई लाग्छ।
त्यही मात्रै हो, मैले उ गरेको मान्छे चाहिँ मसँगै छ, अब मेरै उसमा छ भने जस्तो लाग्छ, त्यति नै हो। त
तर अब प्रायःजसो महिलाहरू हाम्रो नेपाली परिवेशमा महिलाहरूले अब यो अर्को दुई घर सहने खालको वातावरण चाहिँ कमै महिलाहरूमा हुन्छ। एउटा नेपाली बुढापाकाहरूको उखान पनि छ, जस्तो कि सौता भनेको चाहिँ मुटुको किला भन्ने खालको कुराहरू पनि हामीले सुन्छौँ होइन। विशेष गरी अब यस्तो सुनिरहँदाखेरि हामी त्यही परिवेशमा हुर्केका मान्छेहरू, तपाईँले चाहिँ कसरी सम्हाल्नुभयो मनलाई?
मैले आफै बिहा गरिदिएँ नि त, मेरो छोराछोरी भएन, मैले आफै बिहा गरिदिएको।
ए
तर म सौतासँगै बसिनँ, तर हाम्रो अब सँगै बसिनँ, एउटै घरमा एउटै चुरो भएर बसिनँ। अब जान्थेँ एक दिन दुई दिन पाहुना, उसले पनि नराम्रो उ गर्नु भएन, आफूले नै होइन आफैले ल्याएको, त्यस्तो नराम्रो त भएन।
अनि तपाईँले चाहिँ आफ्नो श्रीमानलाई बिहे गर्नुहोस् भन्दाखेरि सर चाहिँ एकदमै तयार मन्जुर हुनुभयो त तुरुन्तै?
त्यति बेला त हुनु भएन है। मैले मान्छे राखेँ आमा गाउँको गाउँ समाजसँग राखेँ, अन्त गाउँ समाजको दिदीहरूसँग नि डिस्कस गर्नुभयो, मसँग नि झगडा परेर त्यति बेला त मान्नु भएन। पछि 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 टाइम लाग्यो फकाउन पनि, त्यसरी ल्याएँ। अहिले थाहा भयो कि सौता भनेको कस्तो हुन्छ भन्ने कुरो त्यति बेला थाहा थिएन क्या।
त्यति बेला तपाईँले गर्नुभएको निर्णय अथवा तपाईँले मेरो श्रीमानको लागि चाहिँ म यो गर्छु अथवा मेरो प्रेमको लागि प्यारको लागि यस्तो गर्छु भनिरहेको कुरा अहिले जस जिन्दगीका एक्लाइहरू यो परदेशमा भोगिरहनु भएको छ, कहिलेकाहीँ मैले त्यति बेला चाहिँ गलत निर्णय गरेछु जस्तो लाग्छ कि लाग्दैन?
यो त प्लिज नसोधिदिए पनि हुन्थ्यो, के गर्नु। जब सिरानीमा टाउको पर्छ अनि मेरो आँसु आफसे आफ बरबर झर्छ, त्यो सम्झेर अथीहरू सम्झेर एक मनले आ ढुक्कै पनि भयो भन्ने पनि लाग्छ होइन। एक मनले ढुक्क गरेछु, राम्रै गरेछु, अहिले म जे आफ्नो उसमा त छु, आफ्नो खुट्टामा त छु भने जस्तो नि लाग्छ। एक मनले आफ्नै मन आफै बुझ के कसैले के गर्नु।
हुन्छ, तपाईँको दुःखको कुराहरू अलिकति म यो छोड्छु यसलाई। अब त्यही चटपटको विषयमा चर्चा गरौँ। जस्तो तपाईँले यहाँ खुल्ला रूपमा बेचिरहँदाखेरि कहिलेकाहीँ यहाँको स्थानीय कानुन अनुसार त त्यसरी बेच्न त्यति मान्यता छैन यहाँ होइन, बेच्नलाई पनि गाह्रो छ। कहिलेकाहीँ तपाईँलाई केही अप्ठ्यारो पारेको छैन जस्तो यहाँको स्थानीय पुलिसहरू के अरे प्रहरीहरूले समात्ने अथवा?
एक दिन चाहिँ पुलिसहरू आयो, ब्याग चेक गर्यो, पुलिसले भने ब्याग चेक गर्यो, अनि चेक गर्यो के हो यो भनी, अब मेरो केही थिएन। अनि मैले भने यो नेपाली खाना हो, बेच्न गएको होइन, आज मेरो बर्थडे छ, पार्टी छ भने। अनि ओ just okay okay just okay भनेर भने मलाई अरबी बोल्न आइहाल्यो त, अरबीमा बोलेँ। त्यहाँदेखि चाहिँ अहिलेसम्म छैन। मैले अब अस्ति जनवरीमा 1 वर्ष भएर यति आयो है, 1.5 वर्ष, अब 2 वर्षै हुन आँट्यो भनौँ न, 1.5 वर्ष पुरा भयो, अहिलेसम्म चाहिँ छैन। अब भगवान्को कृपाले
भनेपछि निर्वाध रूपमा तपाईँले व्यवसाय गरिरहनु भएको छ होइन?
गरिरहेको छु अहिलेसम्म चाहिँ।
अब विशेष गरी तपाईँलाई जिन्दगीलाई तुलना गर्नु पर्दाखेरि के जस्तो अरू आम महिला दिदीबहिनीहरू जो एउटा मात्रै काममा सीमित हुनुहुन्छ, तपाईँ चाहिँ आफ्नो काम सकेर पनि महिनाभरि आफ्नो 26 दिन काम सकेर पनि यो बिदाको दिनमा चाहिँ यसरी व्यवसाय गर्नुभएको छ, के भन्नुहुन्छ महिलाहरूलाई? जस्तो कि फुर्सदको समयलाई पनि सदुपयोग गर्नुपर्ने अथवा के भन्नु, के म्यासेज दिन चाहनुहुन्छ कि अरू दिदीबहिनीहरूले पनि तपाईँको जीवनबाट केही सिकुन्? यही व्यवसाय गर्नुपर्छ भन्ने छैन, तर अरू काम पनि गर्न सक्नुहुन्छ नि। तपाईँ जस्तै दिदीबहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने प्रथम कुरा मेरा दिदी बहिनी सम्पूर्ण सिसहरूलाई नराम्रो काम नगर्नुहोस्, बदनाम हुने जसको पनि छोरी चेली इज्जत हुन्छ। विदेशमा नराम्रो गऱ्यो भने नेपालमा पुग्छ। नराम्रो काम नगर्नुहोस्, आफू सक्षम भएर इज्जतसँग काम गर्नु, सानो ठुलो केही हुँदैन, जे काम पनि गर्नुपर्छ। हेर्नुहोस्, भोलि पाट अर्को ठाउँमा काम गर्न नि पाइन्छ, यही छुट्टीको बेला 100-150 भए पनि हुन्छ। सम्पूर्णलाई भन्छु क्या म चाहिँ यही इज्जत फ्याँक्नु, इज्जत बेच्नु नराम्रो काम हो। आफ्नो काम गरेर मेहनत गरेर मरिँदैन। हेर्नुहोस्, काम गरेर खाना बिना मरिन्छ, काम बिना कहिले मरिँदैन। यसो भन्छु म चाहिँ सम्पूर्णलाई।
अब यो विशेष गरी विदेशमा आउने दिदीबहिनीहरूले धेरै दुःख पाएको कुराहरू हामीले सुन्छौँ पनि। तपाईँ एउटा महिला भएको हिसाबले तपाईँ पनि विगत लामो समयदेखि यही प्रवासमै बस्नुभएको कारणले अरू दिदीबहिनीहरू जो नयाँ आउन चाहनुहुन्छ विदेशमा, उहाँहरूलाई चाहिँ आउनुहोस् या नआउनुहोस् के सल्लाह दिनुहुन्छ तपाईँले? कति चेलीबेटीहरू बिचल्ली पर्नु भएको छ नि, के भन्नुहुन्छ तपाईँको तर्फबाट चाहिँ?
म चाहिँ के भन्छु भने प्रथम कुरो अब म पनि नेपालमै व्यापार गरेर बसेको थिएँ। अब धेरै खोज्दा यहाँ त बोट छ है, अब सुनको खानी छ भन्ने, अब खानी नै होला टिपेर सुन टिपो बोकेर आयो भन्ने सोचेर आएको थिएँ म, तर त्यस्तो हुँदैन रहेछ है। म सम्पूर्णलाई यत्तिको मेहनत नेपालमा गर्नुभयो भने आफ्नो देश आफ्नो माटो उहीँ मजाले खाना लाउन मजाले पुग्छ आफ्नो फ्यामिलीसँग परिवार। कोही पनि दिदी बहिनी होस् आफ्नै देशमा यतिको मेहनत गर्नुहुन्छ भने उहीँ बाँच्न खुसीले रमाउनुहोस्।
अब तपाईँ कहिलेसम्म चाहिँ नेपाल जानुहोला, के प्लान बनाउनु भएको छ?
अब म त जान त भोलि नै जान मन छ नि, के गर्नु, मेट भिसा बन्द छ, भिसा मेटको छ, अब के गर्नु, 4 वर्ष भयो नगएको। अब त्यस्तै हो नि, अब यसो छोराछोरी नभयो भने बहिनीका छोराछोरीहरू सबैले मम्मी आउनु न भन्छन् है, यसो बहिनीहरूले आमा बुवाहरूले आउनु, घर परिवारमा नि सासू ससुराहरूले आइज आइज भन्छन्। अब कसरी जाउँ, मेट भिसा बन्द छ, कसरी जाउँ? अब
भनेपछि अब तत्कालै नेपाल जाने चाहिँ तपाईँले सोच बनाउनु भएको छैन?
छैन, अब तत्कालै जानु भएको छैन, अब मेट खोल्ने बित्तिकै चाहिँ जान्छु भन्दैछु।
ए, अब तपाईँले नेपालमा गएर चाहिँ म यस्तो गर्छु भन्ने केही तपाईँले प्लान बनाउनु भएको छ? अब जस्तो कि प्रवासबाट तपाईँले रहर पुग्यो अथवा तपाईँले सोच्नु भएको जति पैसा पनि कमाउनु भयो, त्यसपछि चाहिँ नेपाल गएर म यस्तो गर्छु होला भन्ने खालको केही सपना, केही एउटा प्लानहरू अथवा तपाईँका केही योजनाहरू बनाउनु भएको छ?
मैले योजनाहरू चाहिँ केही बनाएको छुइनँ। म गरिब दुखी विधवाहरू जसको छोराछोरी हुँदै पनि वृद्ध आश्रममा जान्छन् ती बुवा आमाहरूलाई सेवा गर्छु, बरु उहाँहरूलाई भात पकाएर खुवाउँछु, मेरो मेहनत र मैले गरेको पसिनाले भन्ने चाहिँ मलाई छ।
हो है, कति राम्रो सपना पाल्नु भएको रहेछ। तपाईँको जिन्दगीका सबैजसो आयामहरू एकदमै सफल रहन्, तपाईँले चालेका सबै पाइलाहरू सफल रहन्। हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना। विशेष गरी तपाईँका सुख दुःखका धेरै कुराहरू सुनाउनु भयो, केही कुराले मन पनि छोयो र केही कुराले हामीलाई ऊर्जा पनि मिल्यो कि तपाईँ जस्तो एउटा आँटिलो महिला यति प्रवास सात समुद्र पारी आएर पनि आफ्नो काम र इमान्दारीमा एकदमै कर्तव्यनिष्ठ भएर काम गरिरहनु भएको छ। तपाईँका जीवनका सबै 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 जसो अब आउने समयहरू धेरै सुन्दर रहन्। हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद है। प्रथम कुरो त मलाई पनि यहाँ बोलाइदिनु भयो, अनलाइनमा यसो मलाई पनि देखाइदिनु भयो, उसमा धन्यवाद है। अब अरू त के भन्नु र, कुनै पनि महिला चेलीबेटीहरू अब यो खाडी मुलुक नआउनुहोस्, त्यही भन्न चाहन्छु म।
त्यही भन्नुहुन्छ।
किनभने मैले धेरै दुःख पाएँ, धेरै दुःख पाएँ, त्यही दुःखको बाटो अहिले कस्तो हुन्छ भन्ने कुरो थाहा भयो। कुनै पनि महिलाहरू प्लिज नआउनुहोस्, आफ्नै देशमा जे हुन्छ कोटो कोदालो जे हुन्छ गरेर खानुहोस्।
हस्, धन्यवाद यहाँको समयको लागि।
हवस् त, हजुरहरूलाई पनि धन्यवाद है।
यहाँ हुनुहुन्थ्यो एकजना हाम्रा लागि प्रेरणाको स्रोत, अथवा मैले सुरुवातमै उहाँको बारेमा थोरै कुरा बोलेको थिएँ, आदरणीय तारादेवी पोखरेल निरौला दिदी आज हामीसँग हुनुहुन्थ्यो। नेपाली चौर भनेर चिनिन्छ बर्दुबईमा रहेको यो मेट्रो पार्कलाई। यहाँ तपाईँले आएर हेर्नुभयो भने उहाँलाई प्रत्यक्ष रूपमा पनि भेट्न सक्नुहुन्छ। साह्रै फरासिलो सफा हृदयको धनी र बोलाकी पाराको हुनुहुन्छ, सबैसँग फरासिलो पाराले बोल्नुहुन्छ। दर्शकहरू, जीवनमा कहिलेकाहीँ सामान्य लाग्ने खालका विषयवस्तुहरूले पनि मन छुने गर्छन्। जहिले पनि अन्तर्वार्ता अथवा कुनै पनि विषयवस्तु उठानका लागि बृहत, गहिरो या ठुलो कुरा लिनुपर्छ भन्ने जरुरी छ जस्तो पनि लाग्दैन। हुन त हरेक मान्छेको जिन्दगी भनेको सिनेमाको कथा जस्तो लाग्छ कहिलेकाहीँ। मान्छेका हरेक जीवनका आयामहरू, मान्छेका जिन्दगीका मोडहरू कुनै चलचित्रमा देखिने सिनेमा जस्तै पनि लाग्छ हामीलाई। त्यसैले पनि ती कुराहरूले कहिलेकाहीँ मन छुन्छ र त्यस्ता व्यक्तिहरू हाम्रा लागि प्रेरणाको स्रोत हुन्छ। र त्यसैले आजको कार्यक्रममा हामीले हाम्रा लागि प्रेरणाको स्रोत एउटा आँटिलो मन भएकी, एउटा दरिलो मन भएकी, सङ्घर्ष गर्न रुचाउने, जिन्दगीका सबै दुःखहरू भुलेर आफ्नो जिन्दगीको एक्लाइमा पनि हाँस्न मुस्कुराउन सिक्ने एकजना चेलीको कथाहरूलाई लिएर आजको कार्यक्रममा उपस्थित भएका थियौँ। आशा छ उहाँसँगको यो जीवन कहानी तपाईँले सुनेर हेरेर पक्कै पनि तपाईँका जीवनमा पनि केही उत्प्रेरणा या केही किसिमको हौसला मिल्यो होला, खास गरी दिदीबहिनी, महिला दिदीबहिनीहरूलाई। आजको यो रक्षाबन्धनमा महिला दिदीबहिनीहरूका लागि हाम्रो तर्फबाट एउटा उपहार स्वरूप दिदीको जीवन कहानी तपाईँलाई देखाउने प्रयास पनि हो क्षितिजको, सँगै प्रवासी अनलाइनको। र यो कार्यक्रम सम्बन्धी सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। यति बेलासम्म हाम्रो अनलाइनमा रहेर तपाईँले हामीलाई साथ दिनुभयो, हेरेर साथ दिनुभयो, त्यसका लागि पनि तपाईँलाई धन्यवाद। र यो भेन्यू उपलब्ध गराउनु हुने शुभयात्रा ट्राभल्सलाई पनि धन्यवाद। सबै किसिमका ट्राभलका कामका लागि तपाईँले शुभयात्रालाई सम्झिदिनु होला। त्यस्तै गरी प्रविधि संयोजनमा रहेर विशेष गरी मलाई क्यामेरा असिस्ट गरिरहनु हुने शेखर चापागाईँज्यूलाई पनि धन्यवाद। र थप सूचना, सङ्गीत अनि त्यस्तै गरी विविध सामाजिक गतिविधिका लागि भने हाम्रो च्यानल प्रवासी अनलाइन तपाईँले हेर्न सक्नुहुन्छ र हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँको मूल्यवान समयका लागि फेरि पनि धन्यवाद दिँदै रक्षाबन्धनको यो पावन अवसरमा सम्पूर्ण संसारभरि छरेर रहनुभएका दिदीबहिनीहरूलाई हार्दिक शुभकामनाका साथ म क्षितिज पनि बिदा हुन्छु। नमस्कार।